गणेशाय नमः। सीतारामाभ्यां नमः। भूमातृपितृचरणकमलेभ्यो नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधाम स्वर्णशैलावदेहां धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। परमानन्द परमानन्द सुखमय श्री राम प्रभुका राम कीर्ति श्रवण गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय। परमानन्द परमानन्द सुखमय प्रभु रामका अमृत श्रवण गराउँदै भगवान आशुतोष त्रिपुरारी प्रभु महादेव असाध्यै खुसी हुनुभयो। हे महादेवी, प्रभुका नाम दिव्य छन्, सञ्जीवनी बुटीका स्वरूप छन्, जसले राम नामको कीर्ति गायो, सुनो, श्रवण गरायो, जुन कार्यहरूमा पनि रामलाई अगाडि लगाएर हिँड्दछ भने त्यहाँ हनुमान आउनुहुन्छ, त्यहाँ साक्षात म आउँदछु, साक्षात सम्पूर्ण देवहरू आउनुहुँदैछ। यसैले त अगाडि त गुण गुण भूषित राम, अवनी तनया कामित राम, डाका चन्द्र समानत राम, पितृ वाक्य श्रुतिकानन राम, प्रिय गुह विनिवेदित पद राम, न त सुग्रिय वेष्टित राम, गर्वित वाली समारत राम, बानर सैन समावृत राम, शोषित सरिदिशरहित राम। यस्तो राम। त्यसैले हे महादेवी, त्यो रामको बारम्बार नाम जप्नु पर्दछ, रामको नामले मलम लगाउनु पर्दछ, रामको नामको वस्त्र धारण गर्नुपर्दछ, राम नामको हिरा मोतीलाई सर्वदा जिब्राका टुप्पामा राख्नु पर्दछ। अनि भय कहाँ हुन्छ त?
महादेवी बडो प्रसन्न हुनुभयो। भगवान कैलाशपति महादेवका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान बलशाली बालीलाई वध गरेर प्रभु रामले सुग्रीवलाई हरिएको राज्य प्रदान गर्नुभयो। ताराको विलापलाई प्रभु रामले स्वीकार गरेर अभय प्रदान गर्नुभयो। बालीका आफ्नै वंश परम्परालाई नै अङ्गदलाई राज्य प्रदान गर्नुभयो। भगवानलाई चाहिएको छैन सज्जनहरू। हामी विविध प्रकारका चिजहरू अर्पण गरेर भगवानलाई पूजा गर्छौँ नि, उसलाई चाहिएको छैन, त्यो त हाम्रै लागि गरेको हो, हाम्रै लागि गरेको हो। भगवानले स्वीकार गर्नाले हाम्रो भाग्य वृद्धि हुन्छ, अन्न वृद्धि हुन्छ, धन वृद्धि हुन्छ। यसैले हामीले यज्ञदान तप कर्म न त्यज्यमिति चापरे भनेर भगवान कृष्णले पनि आज्ञा भएको छ। जगदम्बाले आज्ञा भयो, भगवान राजा राजाको आज मित्र साइनो पनि हुँदो रहेछ। आहा, कस्तो आनन्द आयो प्रभु। मानिस मानिसको त मित्रता हुन्थ्यो, यहाँ त बाँदरसँग पनि मित्रता गाँस्नुभयो भगवान्ले, प्रभु रामले। किनकि भगवान कलेबरको हिसाब गर्दैन, शरीरको हिसाब उसले गर्दैन, किनभने शरीर त थरी थरीका छन्, 84 लाख प्रकारका शरीर छन् सज्जनहरू। उसलाई त्यो शरीरसँग मतलब होइन, शरीरसँग मतलब छ। त्यसैले हाम्रो भावना के छ त्यो परमात्मालाई त्यसको मतलब छ। तर हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, त्यो आफैले बोधन गर्ने विषय। यो साना साना कुराहरू परमात्माको हिसाबमा पर्दैन। महादेवीले आज्ञा भयो भगवान, अनि यो भेट पश्चात सम्पूर्ण राज्यहरू प्राप्त गरेर बाली सहित सम्पूर्ण बाँदर राजहरूले भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। अनि भगवानले क्रियायोगको जो विषय लक्ष्मणलाई श्रवण गराइबक्स्यो, सो मलाई पनि श्रवण गराइबक्स्योस्। क्रियायोग मतलब भगवानले जो क्रियायोग लक्ष्मणका लागि श्रवण गराइबक्सेको थियो, महादेवले जगत जननीलाई श्रवण गराउनु भयो। क्रियाद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। यो जति पनि काम हामी गरेका छौँ यसको नाम क्रिया हो। क्रियाको दिव्यताबाट कर्मको स्वरूपहरू दिव्यता बन्दछ। त्यसैले क्रियायोगद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। क्रियायोगद्वारा नै मङ्गल्यमय भगवानका दिव्यमय स्वरूपको ज्ञान हुन सक्दछ। क्रियायोगद्वारा नै सम्पूर्ण दुःखहरू आफै आफ के हुन्छन्, भञ्जन हुन थाल्दछन्, दुःख भञ्जनहरू हुँदै जान्छन्, सुखका स्वरूपहरू आफै आफ प्राप्त हुँदै जान्छ। त्यसैले क्रिया बारम्बार लक्ष्मण यज्ञ गर्नुपर्दछ। यो शरीर प्राप्त गर्दैपछि तप गर्नुपर्दछ। यो शरीर प्राप्त गर्दैपछि जप, ध्यान, ज्ञान, सेवा सबै गर्नुपर्दछ। क्रियाद्वारा नै, कर्मद्वारा नै धर्मको स्वरूप बन्दछ। यसैले म पनि जति पनि अवतारहरू हुन्छन् त्यो परमात्माले पनि केही क्रिया गरिरहेको हुन्छ। यसैले म पनि क्रिया गरिरहेको छु। यसैद्वारा भक्ति प्राप्त हुन्छ, यसैद्वारा वैराग्य प्राप्त हुन्छ, यसैद्वारा धन प्राप्त हुन्छ। त्यसैले क्रियाद्वारा नै, क्रियायोगद्वारा, कर्मयोगद्वारा जीव सहजै मोक्ष हुने गर्दछ। यसैले शरीर रहेसम्म कर्म नत्याग्नका लागि भगवानले गण्डीवधारी अर्जुनलाई पनि गीतामा आज्ञा भएको छ। लक्ष्मणलाई यही दिव्यमय उपदेश प्रभु रामले बक्सेको छ। लक्ष्मण बडो खुसी हुनुभयो। क्रिया त सर्वदा सर्वोपरि प्राणी मात्रको कल्याणका लागि गर्नै पर्ने चिज रहेछ। क्रियाद्वारा नै सम्पूर्ण प्रकारका धर्मका गतिहरू मिल्दा रहेछन्। क्रिया नै सम्पूर्ण प्रकारका कार्यहरू सफल गर्ने सजिलो मार्ग हो। भनेर भगवानले अनेक प्रकारका जो भीष्म पितामहले अर्जुनलाई ज्ञान प्रदान गर्नुभएको थियो अथवा पञ्च पाण्डवलाई ज्ञान प्रदान गर्नुभएको थियो, सोही ज्ञान प्रभु रामले लक्ष्मणलाई प्रदान गर्नुभएको छ। लक्ष्मण असाध्यै भावुक बनेर साक्षात् पूर्ण ब्रह्म सनातनम प्रभु रामको चरणवन्दन गर्नुभयो। भगवान असाध्यै खुसी हुनुभएको छ। आहा, धन्य भयो भगवान परमात्मन राम लक्ष्मणको यस्तो क्रिया योग वर्णन गर्नुभयो। राम असाध्यै शोकमा पर्नुभएको छ, किनकि हाय सीते हाय सीते हाय सीते भनिबक्स्यो। काम समाप्त गरेपछि आफ्नो राज्यको सुखभोगमा आनन्द लिँदै सम्पूर्ण प्रकारका सुख आनन्दमा यी बाँदर राजहरू भुलेछन्। लक्ष्मण एकचोटि गएर सम्झाएर आऊ, सहयोग गर्छौ भन्दथे। अब आफ्नो कार्य परिपूर्ण भएपछि यिनीहरूले मेरो भाव बिर्से होला। सुखमा परमात्मालाई बिर्सिन पनि सकिन्छ। यसैले सुखमा सर्वदा परमात्माको बारम्बार स्मरण भइरहनुपर्छ, बारम्बार सम्झना आइरहनु पर्दछ। यसबाट जीवको के छ भन्दाखेरिमा परम कल्याणको विषय, परम आनन्दको विषय आफै भइहाल्दछ। यहाँ दुःख भन्ने विषय चिज बन्दैन। कृपा गरेर आज्ञा भयो, दुःख मलाई असाध्यै भइरहेको छ। प्रभु रामका आज्ञाले लक्ष्मण तुरन्तै सुग्रीवको आफ्नो राज्यमा जानुभयो, किष्किन्धापुरीमा जानुभयो र सम्झाउनुहुन्छ, हजुरहरूले प्रभु रामको नाम जप्न बिर्सिनुभयो, रामको सेवा गर्न बिर्सिनुभयो, रामको दिव्यमय कार्य गर्नलाई हजुरहरूले बिर्सनुभयो। यो आनन्द प्रभु रामका कृपाले मिलो। प्रभु राम छटपटाइरहनु भएको छ, मलाई सम्झाउनका लागि बोलाउनु भएको छ। सुग्रीव, हनुमान, नल, नील सबैले लक्ष्मणलाई सम्झाए, हामी तयारी छौँ जानका लागि, आफ्नो कार्यको तयारी भइरहेको छ। यसै समयमा अन्तपुरमा सुग्रीवसँग भेट्नका लागि, रामको सन्देश पुर्याउनका लागि लक्ष्मण जाने इच्छा गर्नुभयो। सुग्रीवले आज्ञा हुन्छ, लक्ष्मणलाई अन्तपुरमा बोलाऊ। जब अन्तपुरमा आउनुभयो, सुग्रीवलाई सबै रामका दिव्यमय अमृतको विषयमा, रामको शोकको विषयमा र हजुरहरूले सम्पदाको कारणले, सुखका कारणले, राज्य सुखभोगका कारणले रामको सेवा गर्न बिर्सिनुभयो भनेर उहाँले जब श्रवण गराउनुभयो, सुग्रीव भन्नुहुन्छ, मैले कहिले पनि बिर्सिँदिनँ। मैले चारैतिर, चारै दिशाहरूमा भगवती जगदम्बालाई खोज्नका लागि पठाएको छु। अब एक महिनाको खबर हुँदा हुँदा उनीहरू सबै आउनेछन्। राता मुख भएका, पहाड जत्रा शरीर भएका, राता, काला, हरिया, निला, श्वेत, थरी थरीका बाँदर राजहरू यस्ता मुख भएका डरलाग्दा हेर्दै सब दिशाहरूमा खोज्दै गएका छन्। वायुपुत्र हनुमान चारैतिर वायुको रूपद्वारा परिभ्रमण गर्दै हुनुहुन्छ। पक्कै यो कार्य सहज रूपमा पुरा हुनेछ। यो सन्देश प्रभु रामलाई श्रवण गराइदिनुहोस्, म खाली बसिरहेको छैन। प्रभुका समीपमा गएर सुग्रीव भेट लिएर जानुभयो। प्रभु रामलाई सुनाउनुहुन्छ, राम सबै कार्यहरू भइरहेको छ, हजुर चिन्ता नगरी बक्सियोस्। अब सँगै प्रभु राम र सुग्रीवका बीचमा संवाद हुन्छ। सबै बाँदर राजहरू ठाउँ ठाउँमा वैदेहीलाई खोज्नका लागि जाँदै हुनुहुन्छ। जङ्गल जङ्गल, पहाड कहाँ, कुना कन्दरा कहाँ राखेको होला, खोजी गर्नुहोस् प्रारम्भ गर्नुभयो। हे महादेवी, यो बडो आनन्दको विषय छ, बडो आनन्दको एवं मङ्गलमय विषय भएको हुनाले भगवान प्रभु राम सीताजीको यो खोज चारैतिर भइरहेको छ। यसै समयमा बाँदरहरू गुहा प्रवेश गर्नुभयो, स्वयं प्रभासँग भेट भएको छ।
स्वयं प्रभा असाध्यै भगवानको दिव्यमय भजनमै तल्लीन हुनुहुन्छ। उहाँलाई यथेष्ट प्रकारका भोजनहरू बाँदर राजहरू सबै आए। को आएछन् मेरो यो दिव्यमय वनमा भन्ठानेर स्वयं प्रभाले गुहाभित्र प्रवेश गरेपछि स्वयं प्रभा हुनुहुन्छ। उहाँले आवाज गर्नुभयो, को यहाँ मलाई नसोधिकन आउनेवाला? हाँ भन्दा हामी रामका सेवकहरू हौँ, सुग्रीवका श्री आज्ञाले हामी रामकी भार्या वैदेही जनकनन्दिनी सीतालाई खोज्नका लागि आइरहेका छौँ। यहाँ हुँदो कतै राखेको छ कि भनेर हामी खोज्दै आएका छौँ। हाम्रा राजाका आज्ञाले एक महिनामा यो कार्य परिपूर्ण गरेर वैदेहीलाई प्रभु राम र हाम्रा राजाका समीपमा लगेर बुझाउनु छ। यसैले हे देवी, हामीलाई कृपा गरेर हजुरले स्थान बताइदिनुहोस्। अनि यस्ता राम्रा यहाँ जल पनि रहेछ, फलमूल कन्दमूल, छाया पनि असाध्यै राम्रो रहेछ, हामी यहीँ बस्छौँ, जलपान गर्छौँ, फल खान्छौँ भनेर महाराजहरूले स्वयं प्रभालाई बिन्ती गरे। आहा, राम आउनुभएको छ, भगवान किष्किन्धापुरीमा प्रभु राम सवारी भइबक्सेको छ, यो ऋष्यमुख पर्वतमा प्रभु राम राज भएको छ। आहा, म दर्शन गर्न जान्छु प्रभु रामलाई। प्रभु रामको दर्शनका लागि म पुरै समय सारा सुख सम्पदाहरू त्याग गरेर यहाँ तपस्विनीको भाँति तपस्या गरिरहेकी थिएँ। आज यो शुभ समाचार तिमीहरूले मलाई दियौ, धन्यवाद छ। खाओ, कति खान्छौ फल खाओ, जलपान गर, फलहरू खाओ, जल खाओ, आराम गर, अनि म तपाईँहरूलाई फेरि सीताजीको विषयमा बताउँदछु। असाध्यै खुसी हुनुभयो उहाँहरू, फल खानुभयो, कन्दमूलहरू खानुभयो, असाध्यै खुसी हुनुभयो। अब उहाँहरूलाई हामी समय व्यतीत नगरौँ। स्वयं प्रभा माताजी, हामीलाई हजुरले यो गुहाबाट बाहिर निकालिदिनुहोस्। तपाईँहरू समुद्रका तटतिर जानुपर्ने हुन्छ, किनकि यहाँबाट दक्षिणको दिशामा त्यो राक्षसले वैदेहीलाई लिएर गएको अनुभूति मलाई हुन्छ। ध्यान दृष्टिले हेर्नुभयो, तपाईँहरू यसै जान सक्नुहुन्न, आँखा चिम्लिनुहोस्। म यो ध्यानको मेरो दिव्य शक्तिबाट उडाएर समुद्रका अगाध समुद्रका तटमा तपाईँहरूलाई पुर्याउँदछु भनेर आज्ञा भयो। सबै बाँदर राजहरू आँखा बन्द गरेर राम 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 रामको नाम उच्चारण गरे। स्वयं प्रभाले आफ्नो तप बलले समुद्रका तटमा पुर्याइदिनु भयो। आँखा खोला भन्दा त समुद्र, छार समुद्रका किनारमा सब बाँदर राजहरू पुग्नुभयो। ल, यो ठाउँबाट 100 योजन टाढा लङ्कापुरी छ। यो लङ्कापुरीमा राक्षसहरू बस्दछन्। वैदेहीलाई त्यही गुहामा लगेको हुन सक्छ। यहाँसम्म त गुहा पत्ता लाग्छ, तर यो समुद्रका कारणले अगाडिको गुहा भने छाया पनि यहाँ देखिँदैन भनेर विचार गरे। अब निकै समय भइसक्यो, सबैले अब कसरी जाने होला, यहाँसम्म त आइयो ठिकै छ, अब हामी लाइन लागेर यो ठुलो अगाध समुद्रमा हाम फालेर मरौँ। बाँदर राजहरूले सबैले निर्णय गरे। अन्तिममा गएर राजाको अगाडि गरेर राजदण्डको सजाय सहनुभन्दा रामका अगाडि रामको कीर्ति गाउन नसकिएको एकदम नामर्द देखिनुभन्दा बरु यो शरीर त्याग्न राम्रो हुन्छ, उत्सर्ज गर्न राम्रो हुन्छ भन्ने भावनाले मर्ने तयारी गरे। भइगयो, पहिले एकचोटि प्रभु रामको नाम उच्चारण गरौँ, गर्जन गरेर उच्चारण गरौँ, कतै केही उपाय लाग्छ कि भनेर सबैले रामको कीर्ति गाउन लागे। आहा, त्यो राम है, त्यो राम, त्यो राम साक्षात।
पुराण ब्रह्म बनेर अयोध्यामा सवारी भइबक्स्यो। वैदेही जनक नन्दिनी सीतासँग विवाह गरिबक्स्यो। त्यो प्रभु रामलाई फेरि कौटिल्य कैकेयीका वचनले गर्दाखेरिमा पिताजीले वन जाने आदेश दिनुभयो। वनमा घुम्दै आउनुभयो भगवानले। अहो, त्यो राम अनन्त शक्तिशाली हुनुहुन्छ, सबै भक्तहरूलाई कृपा गर्नुभयो भगवानले। अगस्त्य महामुनिलाई कृपा गर्नुभयो, अनुसुईयालाई साह्रै कृपा दया दर्शन प्रदान गर्नुभयो। शूर्पणखाको नाक काटिदिनु भयो लक्ष्मणले नै। यस्तै प्रकारद्वारा भगवानले त एक दिन रामको सन्देश अथवा दक्षिणको दिशामा म रामको नाम उच्चारण गरिरहेको वैदेहीलाई देखेर चाहिँ मैले बचाउनका लागि त्यो राक्षससँग लडेँ, मेरा पङ्ख काटिए भनेर त्यो जटायुले एक दिन कुरा गर्यो। प्रभु राम र लक्ष्मणले उसलाई नजिकै राखेर उसका सबै कुराहरू सुन्नुभयो। आफ्नो शरीरको वेदना भइरहेको थियो, त्यो वेदनालाई चाहिँ सहन गर्न नसकेर प्रभु राम हजुरको काम सफल हुनेछ, हजुरको काम सफल हुनेछ, म अब जान्छु, यो दुःखमय शरीरबाट मलाई मोक्ष गराइदिनुहोस् भनेर प्रभु रामका काखमा जटायुले प्राण त्यागे। नजाने हामी पनि रामको नाम उच्चारण गर्दैछौँ, प्रभु रामकै कामका लागि अगाडि बढेका छौँ। यदि मर्यौँ भने पनि प्रभुकै साथमा मर्दछौँ। त्यहाँ नजिकै एउटा असाध्यै ठुलो गिद्धराज लडिरहेको थियो, जसको नाम सम्पाति थियो। असाध्यै ज्ञानी अथवा जो जटायु र सम्पाति गिद्धराजी दाजुभाइ थिए। भाइ जटायु र दाई सम्पाति गिद्धराज। र उहाँले विचार गर्नुभयो, ओहो यो त साह्रै ठुलो कुरा गरे, मेरो भाइको नाम उच्चारण गरे, मेरो भाइ कहाँ छ मलाई थाहा थिएन, आकाश मण्डलमा परिभ्रमण गर्दा हाम्रा सूर्यले पङ्ख डढाइदियो र हामी कहाँ खस्यौँ खस्यौँ थाहा भएन। मेरो भाइलाई प्रभु रामले भेट्नु भएछ। ओ त्यो राक्षसले मेरो भाइका पङ्ख काटेर लडाएछ भनेर आँखाभरि आँसु पारे। बिस्तारै बिस्तारै घिस्रिँदै घिस्रिँदै हे महादेवी, त्यो सम्पाति, त्यो गिद्धराज ती बाँदरहरूका छेउमा आयो। बाँदर राजका छेउमा आएर उसले भन्दछ, ठिकै छ, तिमीहरू सबैलाई लाइन लगाएर एक एक गरेर म भोजन गर्नेवाला थिएँ, म भोजन गर्ने थिएँ, यथेष्ट महिनौ दिनको भोजन मलाई पुग्ने थियो। तपाईँहरूले मेरो भाइको नाम उच्चारण गरेको हुनाले म भावुक भएँ। प्रभु रामको नाम उच्चारण गर्नुभयो तपाईँहरूले, म धन्य भएँ। मेरा यी पङ्ख पनि डढेर भस्मीभूत भएका छन्। जुन दिन यो रामको दिव्यमय कार्यका लागि बाँदर राजहरूसँग भेट हुनेछ, योगेन्द्र महामुनि जनहरूसँग भेट भए झैँ तपाईँलाई आनन्द प्राप्त हुनेछ। यो शुभमय कार्य गर्न उहाँहरू आउनुभएको हुन्छ, उनीहरूलाई थाहा हुँदैन तपाईँले वैदेही प्रभु रामकी भार्या हरण गरेर लगेको। टाढाबाट तपाईँले देख्न सक्नुहुन्छ, त्यो गुह देखाइदिनु, बताइदिनु, शुभ कार्य बताइदिनु, विधि भेट्ने विधि, जाने विधि बताइदिनु। अनि त्यही दिन रामको शुभमय वचन बोलेको हुनाले रामका कार्य सफलताका लागि शुभ वचन तपाईँले बोल्नुहुनेछ, त्यही दिन तपाईँका पङ्ख पलाउनेछन् भन्ने योगेन्द्र मुनिजनले आशीर्वचन दिनुभएको थियो। आज सोही दिन आएछ। म बाटो तपाईँहरूलाई बताउने छु, मलाई एकचोटि बोकेर यो समुद्रमा लैजाऊ त, म मेरा भाइलाई सम्झेर एकचोटि जलदान गर्छु भन्नुभयो। समुद्रमा बाँदर राजुहरू बलशाली थिए, गिद्धराजलाई लगेर समुद्रमा पुर्याए। आफ्नो भाइलाई सम्झेर, जटायुलाई सम्झेर जल अर्पण गर्नुभयो।
खुसी भएर आँखाभरि आँसु आएका छन्, हृदयमा आज प्लवित हुनुभएको छ। उहाँले भन्नुभयो, हे बाँदर राज हो, तपाईँहरू धन्यशाली हुनुहुन्छ, रामका भक्त हुनुहुन्छ, रामका सेवक हुनुहुन्छ, सुग्रीवका प्रजाहरू हुनुहुन्छ, त्यसैले तपाईँहरूको जय होस्। रामले मेरो भाइलाई उद्धार गरिदिनु भएछ, रामका हातबाट दशगात्र आदि कर्म भएछ, म धन्यशाली भएँ। अब म पनि रामको दिव्यमय कार्य गर्नलाई मेरो पनि भाग परेछ। मैले यहाँबाट देखिरहेको छु, यहाँभन्दा 100 योजन टाढा यो समुद्र 100 योजनमा फैलिएको छ। यो समुद्रबाट 100 योजन टाढा लङ्कापुरी पर्दछ। त्यो लङ्कापुरीमा दशानन अनन्त बल भएका राक्षसहरूको राज्य छ। सुवर्णमय त्यो लङ्का छ। साक्षातमा त त्यो भवानी शङ्करले आफू बस्नका लागि बनाएको घर हो। अहङ्कारका कारणले रावणलाई मिलेको थियो। यसको प्रसङ्ग यहाँहरूलाई पछि बिन्ती गर्नेछु, समय कम छ। गिद्धराजले आज्ञा भयो, अब म त्यहाँसम्म जानका लागि तपाईँहरू जान सक्नुहुन्छ, जानुहोस् र त्यो शुभमय वचन, त्यो शुभमय कार्यमा तपाईँहरू साफल्य हुनुहोस्। त्यो शुभमय कार्य गर्नका लागि तपाईँहरू रामका कृपाले परिपूर्णता प्राप्त गर्नुहुनेछ। त्यो देखेर कस्ती छन्, कसरी बसेकी छन्, एउटा रुख मुनि बसेर सारा राक्षसीहरूले घेरेर वैदेहीलाई राखेका छन्। म यहाँबाट देखिरहेको छु। हाम्रो नजरले 300 योजन टाढासम्म देख्न सक्दछ। त्यसो हुनाले म यहाँबाट ती वैदेहीलाई, जनक नन्दिनी राम दुलारीलाई म देखिरहेको छु। म बारम्बार वन्दन गर्दछु, हे राम, वैदेही राम्रैसँगले पुष्पवाटिका वनमा लङ्कापुरीमा बसिरहनु भएको छ, रामको नाम उच्चारण गरिरहनु भएको छ। जुन यो शुभमय कार्य बताउनु भयो, त्यसै समयमा पङ्ख फरर भएर डढेका पङ्ख नयाँ भएर आए। पङ्ख राम्रा भए, मेरा पङ्ख पलाए। हे बाँदर राज हो, अब म प्रभु रामसँग मिल्न जान्छु, रामलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्न म जान्छु, राम राज भएको स्थानमा म यो शुभमय समाचार श्रवण गराउन जान्छु। तपाईँहरू जसरी पनि त्यो वैदेहीको खबर लिएर चाँडै नै रामका पासमा पाल्नुहोला भनेर उडेर तुरुन्तै प्रभु रामका पासमा सम्पाति गिद्धराज जानुभयो। यसैले सज्जनहरू, राम्रा कार्यहरू हामी गर्छौँ भने, शुभमय परमात्माको बारम्बार नाम उच्चारण गर्छौँ भने हाम्रो भाग्यको उदय हुन्छ। जन्म जन्मान्तर डढेको कालो खरानी जस्तो भाग्य हाम्रो छ भने पनि र प्रभुको नाम उच्चारण गर्दा वसन्तको उदय हुन्छ। यसैले वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षावा शरत्संज्ञ ऋतवे च नमो नमः भनेर षड ऋतुहरूको हामी पूजा गर्छौँ। यो दिव्यमय वचन सुनेर सम्पूर्ण बाँदर राजहरू असाध्यै खुसी हुनुभयो र अब लङ्का प्रवेश गर्नका लागि को जान सक्छ यसको विषयमा छलफल गर्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्ग कैलाशपति हर हर महादेवले जगत जननी पार्वतीलाई यो अमृत श्रवण गराउनुभयो। सोही अमृत यहाँहरूका लागि यथामति वर्णन गरियो। हरि ओम तत्सत। जय श्री राम, जय हनुमान।